खाँचीकोट देशकी राजकुमारीको डोली यसै ठाउँमा आइपुगेपछि भित्रबाट रगत चुहिन थाल्यो। थाहा छैन उनी बस्छिन् कि हिँड्छिन्, मायाले मागे उनी सर्वस्व दिन्छिन् अनि धोकेबाजलाई उनी बदला लिन्छिन्। अर्घाखाँची जिल्लाको परिक्रमा अनि सुपादेउराली माताको दर्शन आज तपाईको भाग्यमा। त्यहाँको सुन्दर फलाचौर गाउँको शीतलता, तल बग्ने खाँची खोलाको सुसेली अनि माताको आशीर्वाद रूपी प्रसाद तपाईको पोल्टामा। यो हो लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको विशाल सहर बुटवल, जुन मेचीबाट 610 किलोमिटर पश्चिम र महाकालीबाट 440 किलोमिटर पूर्वमा पर्दछ। यसै बुटवलबाट आज तपाईलाई गराउँदैछौँ सुपादेउराली दर्शन परिक्रमा। तयार भयौँ हामी यो बुटवल सहरमा बिहानको ब्रेकफास्ट खाएर सुपादेउराली मन्दिरसम्मको यात्राको लागि र सुपादेउराली सेरोफेरोमा रहेका अत्यन्त ऐतिहासिक गढीहरू स्थानहरूको लागि। हामी छौँ रूपन्देही जिल्लाको यो ठुलो सहर बुटवलमा। हामी जानुपर्ने जुन सुपादेउराली हो त्यो अर्घाखाँची जिल्लाको तीर्थस्थल हो। यो महेन्द्र हाइवे हामी गोरुसिंगेसम्म जान्छौँ र गोरुसिंगेबाट उत्तर सन्धिखर्क मार्ग पक्रेर सुपादेउराली पुग्नेछौँ। ल है, अब हामी बुटवल छोड्दैछौँ। बुटवलबाट हामी उकालो लागिसक्यौँ। अब यहाँ अगाडिबाट हाम्रो सिद्धार्थ हाइवे र महेन्द्र हाइवे छुट्दैछ। सिद्धार्थ हाइवे तानसेन हुँदै पोखरा पुग्छ। हामी चाहिँ यहाँबाट यता देब्रे लाग्छौँ। एसियन हाइवेको नामले विकसित हुँदै गरेको हाम्रो प्यारो पुरानो महेन्द्र राजमार्ग बुटवलबाट तिनौँ खोला तरी पश्चिम लाग्न थाल्यौँ हामी। अबको 47 किलोमिटर साथ दिनेछ हामीलाई गोरुसिंगेसम्म यस राजमार्गले भने त्यहाँबाट जिम्मा लिनेछ सन्धिखर्क सडकले। ल है, जिन्दगीमा हामी अब यसरी जाँदैछौँ गटङटङ गोरुसिंगे। अहिलेसम्म हाम्रो यो राजमार्ग भनेको महेन्द्र राजमार्गै एसियनै छ। अब 5 किलोमिटर 4 किलोमिटर अगाडि गोरुसिंगे आउँछ, त्यसपछि हामी उत्तर लाग्नेछौँ। सिमसिम पानी पर्दैछ, रमाइलो मौसम छ, तर दृश्य चाहिँ अलिक परसम्म मजाले प्रष्ट देखिएको छैन। ल है, जिन्दगीमा अब भने हामी गोरुसिंगे आइपुग्यौँ। गोरुसिंगे सहर, गोरुसिंगे बजार ठ्याक्कै सुरुवात जब हुन्छ यो ठाउँबाट, त्यही ठाउँबाट हामीले उत्तर लाग्नुपर्ने हुन्छ। गोरुसिंगे बजारलाई हामी छिचोल्न पाउँदैनौँ। यतापट्टि गोरुसिंगे लेख्यो, दाहिनेपट्टि उत्तर लाग्ने, सन्धिखर्क जाने, सन्धिखर्क हाइवे, सन्धिखर्क मार्ग। यसरी अब हामी लाग्दैछौँ। गटङ टङटङ लाएर लाग्यो है सन्धिखर्क मार्ग गोरुसिंगेबाट उत्तर। अब यहाँबाट यसरी जङ्गलको बाटो सुरु हुन्छ, सन न न न न लाएर। यहाँ थोरै अगाडि बढेपछि अलिकति जङ्गल काटेपछि बसन्तपुर भन्ने ठाउँ आउँदो रहेछ। यो एउटा गाउँ जस्तो बजार जस्तो देखियो, पर परसम्म घर र वरिपरि खेतीहरू, यता जङ्गल रहेछ। अब अगाडि फेरि पनि जङ्गल आउन आँटो त हौ दाजु, के आउँछ अब?
जङ्गलै छ अलिकति।
हो। अब यो ठाउँबाट चाहिँ के कति मिटर छ भन्दा सन्धिखर्क 63, पत्थरकोट रहेछ 6 किलोमिटरमा। पत्थरकोट पहाडको फेदमा रहेको कपिलवस्तुको अन्तिम उत्तरी बजार।
बुटवल भैरवा थियो, हामी उक्लेको गोरुसिङे कपिलवस्तु, जुन यो पत्थरकोटसम्म आइपुग्छ। अब यहाँबाट हामीले अर्घाखाँचीको जमिन टेक्दै अघि बढ्नेछौँ। पत्थरकोटबाट उकालो लागेको हाम्रो गाडीले यस गोरुसिङे सन्धिखर्क मार्गमा पर्ने स्थानहरू कोन्द्रे खोला, डोटे, चिसापानी, हिले खोला, ताक्ला, अम्रे, ठाडा, बुटीचौर, फलाचौर हुँदै लाउरे बजार पुर्याउनेछ। त्यसै लाउरे बजार उत्तर खण्डमा रहेको छ सुपादेउराली मन्दिर। हामी हिले खोला भन्ने स्थान पार गरेर यो चाक्ला भन्ने ठाउँ आइपुग्यौँ। एउटा रमाइलो स्थान छ। यहाँ मासतिर बाणगङ्गा मन्दिर छ। यसै स्थानबाट एउटा बाटो सिमलपानी भन्ने गाउँतिर जान्छ। चाक्ला कटेसँगै हामी अमराही बजार टेक्यौँ। यस भूभागको थोरै ठुलो जस्तो देख्न सकिन्छ यो अमराही बजार। अर्घाखाँची जिल्लाका 6 पालिका शीतगङ्गा, पाणिनी, सन्धिखर्क, भूमिकास्थान, मालिनी र छत्रदेव मध्ये पहिलो दक्षिणी नगरपालिका शीतगङ्गाको जमिनमा दगुर्दैछौँ हामी। आजको हाम्रो गन्तव्य पनि यसै शीतगङ्गाको खण्ड हो। अब हामी सुपादेउराली पुग्नलाई 7 किलोमिटर बाँकी रह्यो। त्यहाँ माथिको एउटा ठाउँबाट बजारबाट बाटो ओह्रालो लाग्यो, त्यहाँसम्म उकालो थियो भने अब तल एउटा खोला देखिन्छ। यो खोला तर्नु सायद पर्दैन कि भन्छु म। खोलाकै तिरैतिर जानुपर्ने रहेछ र फेरि यतापट्टि हो हुन चाहिँ। अब भने हामीलाई भोक पनि लाग्यो, सीतापुर आयौँ ल ड्याङ्गै हामी। यहाँ प्रत्येक ठाउँमा चाहिँ थोरै थोरै 500-500 मिटरमा अलग अलग नामको गाउँहरू ठाउँहरू रहेछन्। सीतापुरबाट ल दाजु ओह्रालो चाहिँ बटङटङ लागौँ है त।
यो सुपादेउराली भन्ने ठाउँ चाहिँ यति राम्रो छ, राम्रो रहेछ। म सेकेन्ड टाइम हो, बाटो पनि ठिकै छ, राम्रै छ।
एकदम राम्रो छ।
अनि यो ठाउँमा चाहिँ सुपादेउरालीमा चाहिँ आउनै पर्ने, केही बल माग्न पर्ने, दर्शन गर्न पर्ने ठाउँ उपयुक्त।
शीतल सोल्टी किड्स, सोल्टी किड्स।
हजुर दाइ, हजुर दाइ।
हौ भाइ, भोक लागेको छैन?
अलिक भोक लाग्यो, यहाँ बस्दा पनि हुन्छ मलाई।
अलि
मैले अघि त्यो म्यागी खाएको थिएँ, त्यो म ठन्डा।
बिहान पनि म्यागी खायो?
अब होइन, बिहान म्यागी होइन, बिहान त त्यो अन्डा खाएको थिएँ नि, ब्रेकफास्ट
ब्रेकफास्ट।
ए
खाएको थिएँ।
औ चिन्ता किन, अहिले हामी सुपादेउरालीमा इन्टर गरिसकेको छौँ।
लु भन जिन्दगीमा लुटुङटुङ लाग्यो।
एकदमै राम्रो बाटो।
आहा, सुपा खोला पो रहेछ त।
यसको ठाउँमा नि है।
के को साला त्यसले अघि के खोला भन्यो बुढाले?
चित खोला
सुपा खोला रहेछ।
त्यहाँ तल के रहेछ त्यहाँ बुझ्नुहोस् कुराकानी।
ए हामीले अब यहाँबाट भने सुपादेउराली देख्न थाल्यौँ ऊ पर भित्तामा। यहाँबाट 600-700 मिटर छ, अलिकति घुमेर त्यहाँ ट्याक्क पुगौँ है त दाजु।
यो हो लाउरे बजार। सुपादेउराली मन्दिर नजिकै बाटैमा पर्ने पर्यटक र श्रद्धालुहरूलाई गाँस र बासको सुपथ उपलब्धि हुने एउटा स्थान। केही पसल र केही होटेलहरू छन् यहाँ। त्यसै मध्येको स्टार होटल नामक होटेलमा छिर्दैछौँ हामी। यो हो बिहानीको लाउरे बजार अनि लाउरे बजारभन्दा मास्तिरको यो फलाचौर गाउँ, जुन गाउँबाटै मानिसहरूले तल झरेर होटेल पसल खोली लाउरे बजार बनाएका रहेछन्। आजको बिहानीमा अब हामी तपाईलाई मन्दिर दर्शन गराउन लैजाँदैछौँ, तर यस फलाचौर गाउँको रोचक इतिहास रहेछ, पहिला त्यो सुनेरै जाउँ न त है।
अब यो अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका अन्तर्गत यहाँ एउटा सुपादेउराली मन्दिर नजिकै फलाचोर भन्ने गाउँ छ। यो फलाचोर गाउँ पनि एउटा चाहिँ धार्मिक महत्त्वसँग जोडिएको छ। सुपादेउराली मन्दिरदेखि करिब 500 मिटर माथि पश्चिमतर्फ एउटा सिद्ध खोल्टी भन्ने शक्तिपीठ छ, जहाँ चाहिँ एउटा चाहिँ सानो खोल्टी भनेको एउटा चाहिँ कुण्ड छ ढुङ पहराको खोजमा। अनि चाहिँ त्यहाँ चाहिँ हरेक ठुली एकादशीको दिन त्यो सिद्ध खोल्टीमा पूजा गर्ने प्रचलन अहिले पनि छ। र अघि चाहिँ ठुलो मेला लाग्ने पूजा गर्ने प्रचलन थियो। ठाउँ अलिकति भिरालो भएका कारणले अनि चाहिँ त्यहाँ सोरोटी नाचहरू अनेक किसिमका नाचहरू अहिले पनि यद्यपि नाचिन्छ, तर पहिला चाहिँ ठुलो मेला लाग्ने गर्दथ्यो। त्यसै सन्दर्भमा चाहिँ त्यहाँ एकादशीको दिन पूजा गरिसकेपछि त्यहाँ चाहिँ एकजना चाहिँ अब उति बेला सिद्ध पुरुष भनेर हामीले भनिन्छ। अनि चाहिँ सिद्ध चाहिँ त्यहाँ विभिन्न रूप धारण गरेर ध्यान गर्ने, कहिले चाहिँ नागको रूप धारण गरेर, कहिले बाघको रूप धारण गरेर ध्यान गर्ने गर्नुहुन्थ्यो। गाउँमा चाहिँ कहिलेकाहीँ बाघहरू आएर गोरु खाने अनि बाख्राहरू खोरबाट थुतेर खाने, त्यस्तो चाहिँ बाघले चाहिँ कहिले कहिले गाउँमा आतङ्क गर्दाखेरि सिद्ध रिसाए भनेर यहाँका बुढापाकाहरूले गाईको दुध लगेर त्यो चाहिँ सिद्ध खोल्टीमा पूजा गरिसकेपछि बाघले चाहिँ बिघ्न गर्न छोड्ने, त्यो हाम्रा हजुरबाहरूले भनेको हामीले पनि त्यो सुन्न देख्न पनि पाइयो। त्यसपछि गएर त्यहाँ मेला लगाइसकेपछि यो फलाचोर भन्नेमा एउटा ठुलो चौर छ, त्यहाँ पूजा प्रसादहरू त्यहाँ चढाउने अनि चाहिँ यो त्यो चौरमा आएर त्यो प्रसाद आहार गर्ने भएका कारणले यो फलाचोर नाम कसरी रह्यो भन्दा त्यहाँ चढाएको फलफुललाई आहार गर्ने चौर भएका कारणले यो फलाचोर नाम यो सिद्ध खोल्टीसँग अत्यन्त सम्बन्धित छ। र त्यस दिन यो फलाचोर भन्ने ठाउँमा यहाँ विशेष गरेर गुरुङ बस्तीहरू भएका कारणले त्यस दिन जो कोही यो फलाचोरमा आयो भने कुनै न कुनै फलफुल प्रसाद नखाइकन जान नदिने चलन अहिले पनि छ। त्यसरी चाहिँ यो सिद्ध खोल्टीसँग फल आहार गर्ने चौरलाई अपभ्रंश भएर फलाचोर नाम अहिले रहेको।
ल, आज बिहान हामी उठ्यौँ यो स्टार होटलमा। सुपादेउराली तलतिरको लाउरे बजार भनिन्छ यसलाई। यहाँ आउने दर्शनार्थी तीर्थालुहरूले यहाँ बास बस्ने गर्छन्। त्यसै गरी हामी पनि यो स्टार होटलमा बास बसेका थियौँ। बिहानै उठेर नुहाइधुवाइ गऱ्यौँ। अब लाग्दैछौँ हामी सुपादेउराली मन्दिर दर्शन गर्न। हामी सुपादेउराली मन्दिरतिर जाँदै गर्दाखेरि ठ्याक्कै बाटोमै पछाडि एउटा ठुलो पहरा छ। यसलाई लाउरे टाँसिएको पहरा भन्ने चलन रहेछ। सुपादेउराली मन्दिरमा कुनै एउटा यही गाउँका पुरुषले एउटा वर मागे भारतीय सेनामा लाग्नका लागि। पछि उनी लागे र आएपछि मातासँग छलिएर उनी आफ्नो भाकल पुरा नगरी कतै जाँदै गर्दा माथि गएर टाँसिएको एउटा रोचक कथा रहेछ। यो पनि समग्रमा हामी बुझ्नेछौँ।
यो सुपादेउरालीको शक्ति त्यसभन्दा पहिला पनि थियो, किनभने यहाँ पहरामा लाउरे टाँसिएको भन्ने किंवदन्ती पनि छ। अघि परापूर्वकालमा भारतलाई लाहोर भन्ने चलन, लाउरे भन्ने चलन, एकजना कुनै मानिसले मेरो फलानु काम सिद्ध होस्, मैले कुनै वस्तु चढाउँला अथवा सुन होला, कपडा होला, के होला चढाउँला भनेर भाकल गरेर लाहोरतिर गयो। लाहोरतिर गएपछि उसले जे भाकल गरेको थियो उसको मनोकामना पुरा भयो। अनि उसले मनोकामना पुरा भइसकेपछि प्रशस्त उसले पैसा कमायो। कमाएर ऊ चाहिँ घरतिर आयो। घरतिर आउँदाखेरि यही बाटैमा उसले सम्झ्यो, मैले यसरी यहाँ चाहिँ कबल गरेर गएको थिएँ, अहिले मैले केही पनि ल्याएको छैन, मलाई चाहिँ यहाँ देवीले दखल दिने हुन् कि भन्ने मनमा सोच राख्यो र उसले चाहिँ बाटो छलेर जान पर्यो भन्ने प्रयास गर्दाखेरि देवी शक्तिले पहरामा चाहिँ त्यो लाउरेलाई टाँसिएर लाउरे टाँसिएको भनेर अहिले यो मन्दिरदेखि करिब 300 मिटर यता पश्चिमतिर सेतो पहरामा कालो आकृतिको प्रतिबिम्ब अहिले पनि देख्न सकिन्छ। त्यो चाहिँ लाउरे टाँसिएको भनेर भन्न सकिन्छ।
हामी सुपादेउराली देवी मन्दिरको ठ्याक्कै प्रवेशद्वारमा आएको छौँ। दर्शनार्थीको भिड छ अहिले बिहानै। अब सबैले आफ्नो आफ्नो हातमा पूजाको सामग्री लिएर रेडी भएको छौँ। अगाडिपट्टि गणेशलाई थोरै पूजा गरेर अनि मन्दिरभित्र प्रवेश गरेर दर्शन र पूजा गरौँ। बाइसे चौबिसे राज्यताका यो क्षेत्र खाँचीकोट राज्यमा पर्दथ्यो। खाँचीकोटकी राजकुमारीको विवाह बलरामपुरको राजकुमारसँग जबरजस्ती सुनिश्चित गरियो र राजकुमारीको इच्छा विपरीत राजाले विवाह गरी डोली विदा गरिदिए। हालको यही मन्दिर भएको स्थानमा आइपुग्दा डोलीबाट रगत चुहिन थाल्यो। पर्दा उगारी हेर्दा डोलीभित्र राजकुमारी मृत अवस्थामा थिइन्।
दुलाई मृत अवस्थामा भइसकेपछि परम्परा अनुसार दाह संस्कार अन्तिम सब गरिसके। त्यसपछि खाँचीकोट राज्यमा विभिन्न किसिमका उत्पातहरू, पशु चौपायामा महामारी रोग, मानिसहरूमा पनि महामारी रोग हुने महामारी फैलियो। अनि के भयो भनेर त्यति बेलाको प्रचलन अनुसार धामी झाँक्री भन्ने चलन हुन्थ्यो। धामीलाई ल्याएर कबोल गराउँदाखेरि म चाहिँ देवीमा प्रकट भएकी छु, मेरो इच्छा विपरीत मेरो विवाह गरिदिए, त्यस कारणले म रगत छेदेर चाहिँ यहाँ मैले मृत्युवरण गरेकी हुँ, यहाँ चाहिँ म देवी शक्तिमा परिणत भएकी छु, मेरो चाहिँ यहाँ पूजा गर्नुपर्छ, कालो पाठी चढाएर विधिवत रूपबाट पूजा गर्नुपर्छ भनेर त्यो धामी झाँक्रीले कबोल गरेर भनेपछि खाँचीकोटका राजाहरूले अनि त्यसै अनुसार पूजा गरेर पूजा गरिसकेपछि अनि त्यो रोग महामारी पनि हराएको। अनि हामीले पनि यहाँका स्थानीय मान्छेहरूले पनि यहाँ शक्ति छ भनेर अलि बढी जानकारी पाएको।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। महाकाली महालक्ष्मी महासरस्वती शक्ति रूपिणी सुपादेउराली माता जगत कल्याणको लागि हाम्रो मार्गमा आशीर्वादको डाली लिएर अर्घाखाँची शीत गङ्गा र शीत खर्कसीमा खाँची खोला पिठ्यौँमा कालान्तरबाट विराजमान जगत जननीको चरण कमलमा साष्टाङ दण्डवत।
यिनी राजकुमारीले आफ्नो सिद्धि प्राप्त गरिसकेकी भएर विवाह अस्वीकार गर्न पनि सकेनन्। राजपरिवारले स्वीकार्यो। त्यसपछि बलरामपुरबाट जन्ती आए। जन्ती आइसकेपछि डोलीमा चढेर यहाँसम्म आउँदा उनले सिद्धि प्राप्त गरिसकेकी कि आफ्नो चाहिँ थाहा हुन आयो र यस ठाउँमा आउँदा उनले देह त्यागेकी र।
यस सुपादेउराली मन्दिरमा फागुन, चैत, वैशाख, जेठ, असोज, कार्तिक र मङ्सिर महिनामा दर्शनार्थीहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। एकादशी, औँसी र पूर्णिमाका दिन बाहेक अन्य दिनमा भाकल गर्दा शुभ मानिन्छ भने विशेष गरी शनिबार भाकल गर्नेहरूको भिड लाग्ने गर्दछ। यहाँ आस्थाका कारण जे भाकल गरिन्छ त्यही मनोकामना पूरा हुने विश्वास छ। मन्दिरमा गएर भाकल नगरे पनि तपाईँ यो भिडियो हेर्ने सबै दर्शकको मनोकामना सुपादेउराली माताले पूरा गरिदिउन्। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।